विभिन्न कार्यक्रमका साथ आज देशभर अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदैछ। यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवसको मूल नारा भिन्न परिवेश साझा आकांक्षा रहेको छ। युवाको भूमिकाको महत्त्वलाई दर्शाउने उद्देश्यका साथ दिवस मनाउने गरिएको छ। सन् 2000 देखि राष्ट्रसङ्घको आह्वानमा 12 अगस्टमा दिन यो दिवस मनाउँदै आएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय युवा दिवस मनाउनुको मुख्य उद्देश्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा युवा केन्द्रित बहस पैरवी गर्ने, नीति निर्माण तथा कार्यान्वयनमा युवा सहभागिता बढाउनु रहेको छ। यस्तै साझेदारी एवं लगानी अभिवृद्धि गर्ने, युवा मैत्री शासन प्रवर्धन गर्ने, युवा केन्द्रित सरकारी, गैर सरकारी, निजी संस्था निकायहरू बीच सहकारी र साझेदारी अभिवृद्धि गर्ने रहेको छ। विकासका अवसरमा आज प्रज्ञा प्रतिष्ठान कमलादीमा विशेष समारोहको आयोजना गरिएको छ। कार्यक्रममा सूचना प्रविधि तथा स्टार्टअप व्यवसाय सम्बन्धी प्रदर्शनी गरिँदैछ। मूल समारोहमा नेपालमा युवा उद्यमशीलता र रोजगारी प्रवर्धन विषयमा उच्चस्तरीय प्यानल छलफलको आयोजना गरिएको छ। दिवस युवा जागरणका दिशामा विश्वव्यापी र साझा अभियान हो। यस दिवसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा युवा केन्द्रित बहस पैरवी गर्ने, नीति निर्माण तथा कार्यान्वयनमा युवा सहभागिता र साझेदारी बढाउने प्रेरणा दिएको छ। दिवसका अवसरमा सूचना प्रविधि उद्यमी तथा स्टार्टअप व्यवसाय राष्ट्रिय पुरस्कारबाट विभिन्न 6वटा व्यवसायलाई पुरस्कृत गरिँदैछ। यस्तै सातै प्रदेशका युवा उद्यमीलाई पनि पुरस्कृत गर्ने कार्यक्रम छ। राष्ट्रिय जागरण जनगणना अनुसार 2078 अनुसार 16देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या 1,24,12,173 अर्थात् कुल जनसङ्ख्याको 42.56% छ। युवा अवस्थामा मानव जीवनमा अत्याधिक जोस, जाँगर, उत्साह अनि शक्ति भएको उमेर समूहका रूपमा लिइन्छ।